नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वैदेशिक रोजगार क्षेत्रमा हुने ठगी रोक्नुपर्ने बताउनु भएको छ। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देउवाले मुलुकमा रेमिटान्स आवश्यक रहेको भन्दै वैदेशिक रोजगार क्षेत्रमा हुने ठगीलाई रोक्नुपर्ने बताउनु भएको हो। एसोसिएसनले ठगी कार्य रोक्न मुख्य भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो। वैदेशिक रोजगार क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्न पनि उहाँले आग्रह गर्नुभयो। त्यस्तै कांग्रेस नेता शेखर कोइरालाले मन्त्री परिवर्तन भएसँगै नीति पनि परिवर्तन हुने गरेका कारण वैदेशिक रोजगार क्षेत्र समस्यामा परेको बताउनुभयो। प्रधानमन्त्री बन्ने होडबाजीले मुलुकमा राजनीतिक अस्थिरता देखिएको उहाँले बताउनुभयो। कोइरालाले संसदमा गृहमन्त्रीलाई बोल्न दिने कांग्रेसले नरोकेको भन्दै गृहमन्त्रीले बोलेपछि कांग्रेसले बोल्न पाउनुपर्छ भन्दा सत्ता पक्षलाई स्वीकार्य नभएको धारणा राख्नुभयो। संविधानमा उल्लेख निर्वाचन प्रणालीका कारण कसैको बहुमत आउने अवस्था नदेखिएकाले प्रणालीलाई नै परिवर्तन गर्नुपर्ने भए पनि त्यसका लागि पनि 2/3 आवश्यक रहेको जिकिर गर्नुभयो।
यद्यपि यो वैदेशिक रोजगार भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ, धेरै कुराहरू गर्नुपर्ने हुनसक्छ। तपाईँहरू चाहिँ धेरै कुराहरू यसमा ज्ञाता हुनुहुन्छ। त्यसैले यो चाहिँ नि वैदेशिक रोजगार नेपाललाई अत्यन्तै महत्त्वपूर्ण कुरा हो। एकातिर विदेशमा रोजगार गर्न पनि नेपालीले पाउँछन्। एउटा कुरा सुने मैले, त्यहाँ ठगिएका कुराहरू, दुःख पाएका कुराहरू त्यो मैले थाहा पाएँ। यी सब कुरा पनि रोक्ने हामी लाग्नुपर्दछ। र साथसाथै जो रेमिटेन्सको पैसा आउँछ नेपाललाई, जो चाहिँ नि विदेशी पैसा पनि आउँछ, त्यसले गर्दाखेरि नेपालको चाहिँ नि रेमिटेन्स मात्रै होइन, अरू पनि धेरै नेपाललाई फाइदा हुन्छ। त्यसका लागि यो अब यसलाई चाहिँ हामीले एकातिर रेमिटेन्स आवश्यक छ, अर्कोतिर व्यापारी हाम्रो चाहिँ नेपालीहरू रोजगारीमा गएका साथीहरूले ठगिनु भएन, दुःख पाउनु भएन। कठाउँमा जेरोन थुनिया छन् बिचरा, धेरै दुःख पाएका छन्। त्यसैले यो वैदेशिक जो रोजगार व्यवसायी एसोसिएसन छ, यसले चाहिँ यसलाई लिड रोल लिनुपर्दछ, नेतृत्वदायी भूमिका लिनुपर्दछ कि नेपालीहरू जहाँ पनि ठगिन्छन् त्यसका लागि लड्ने गर्ने र साथसाथै नेपालीहरूका लागि लडिरह्यो भनेदेखिलाई त्यो ठगिएका साथीहरूले, दुःख पाएका नेपालीहरूले पनि तपाईँहरूलाई आफ्नो अभिभावकको रूपमा यो संस्थालाई लिनेछन् र भोलि धेरै ठुलो यसले मद्दत तपाईँहरूलाई मात्र होइन, यसले अरू नेपाली काङ्ग्रेसलाई मद्दत गर्ने हुनाले यसका लागि तपाईँहरू सफल गरेर राम्रोसँग गरेर यसलाई अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुहुनेछ।
देशमा पनि हुँदैन। तपाईको युकेमा जानुस्, सरकार बदलिरहन्छ तर पोलिसी चाहिँ नि एउटै भइरहेको हुन्छ, त्यसकारण तिनीहरूलाई त्यति असर गर्दैन। यहाँ त यो 1.5 वर्षमा प्रधानमन्त्री वहीँ हुनुहुन्छ, मन्त्रीहरू फेरिरहेका छन्, कहिले एमालेका मन्त्री होलान्, कहिले नेपाली कङ्ग्रेसका मन्त्री होलान्, अहिले श्रम मन्त्री तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्री हुनुहुन्छ। पोलिसी फेरिरहेका हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू अप्ठ्यारोमा पर्नुभएको मैले महसुस गरेको छु। तपाईँहरू मात्रै होइन, हामी नेपालै अप्ठ्यारोमा परेको छ भनेर म भन्छु। त्यसकारण पोलिसी चेन्ज नगर भन्ने कुरामा हामी जानुपर्छ। अत्यन्त नाजुक अवस्थाबाट देश अगाडि बढिरहेको छ। राजनीतिक दलहरू को प्रधानमन्त्री हुने भई सीमित भइरहनु भएको छ। मलाई त त्यही आभास हुन्छ। सबै राजनैतिक दलहरूको म यसो उहाँहरूसित कुरा गर्दाखेरि, नेतृत्ववर्गहरूसित कुरा गर्दाखेरि को प्रधानमन्त्री हुने, कसरी जाने भन्ने सोच बनाएर अगाडि बढिरहनु भएको छ। के को लागि प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनेर गर्ने के भन्ने कुरा आज तपाईहरुले कसैलाई सोध्नुभयो, कसैलाई प्रचण्डजीलाई नै गएर सोध्नुभयो भने पनि उहाँले पनि भन्न सक्ने अवस्था छैन। 7 गते विश्वासको मत लिनु छ, डेमोक्रेटिक पार्टी हो, बोल्न पनि दिनुहुन्न भनेर भन्नुहुन्छ। हामीहरूले बोल्न नदिएको होइन रविजीलाई, बोल्नुहोस् भनेर भनेकै हो हामीले। तर हामीहरूले के भनेका थियौँ भने तपाईँले बोल्ने, बोलिसकेपछि हामीलाई चित्त बुझ्यो भने हामी बस्छौँ, होइन भने हामी एकचोटि तपाईँले बोलेको कुराहरूलाई खण्डन गर्छौँ भनेर भन्दा त्यो स्वीकार्य भएन। अब के गर्ने? हामीहरूले राजीनामा पनि मागेका छैनौँ, राजीनामा हामी भन्दैनौँ। हामी त के भन्छौँ भने उहाँ सरकारमा नभएको भए, आज त्यो पनि गृहमन्त्री नभएको भए हामी के पनि गर्दैन थियौँ होला। किनभने सहकारी त तपाईँको यो तल्लो तब्काका मानिसहरूले पैसा जम्मा गरी गरिकन तपाईँको सहकारीमा राखेर त्यो पैसा, त्यो रकम अपचलन भएको हो नि त। जनताले सडकमा उठाएका मागहरूलाई हामीहरूले सदनमा ल्याइदिएको। हामी राजीनामा मागिरहेका छैनौँ रविजीको। हामी के भन्दैछौँ भने निष्पक्ष छानबिन गर। अब छानबिन देशभरिको छानबिन सांसदले त गर्ने होइन होला,